साथीको विदेश जाने भिजा जब लाग्छ नि, चाहे त्यो कतारको होस् कि अमेरिकाको, साथीको लागि खुसी त लाग्छ, तर मनमा अलिकति पोल्छ पनि नि है। म पनि जान पाए पनि हुन्थ्यो, मेरो भिजा लागे पनि हुन्थ्यो, हुन्छ नि है, कि I'm the only one? Hey everyone, I'm Nirmal Shrestha. This is Hami Entertainment. Here we talk about Nepali movies and review them. फेरि रेशम फिलिलीको सुरुवात एउटा डाँडा अनि खुला आकाशको सिनबाट हुन्छ। यो सिनले मैले यस मुभीको पहिलो पार्ट रेशम फिलिलीको रिक्याप गर्ने टाइम पाएको थिएँ। एउटा ग्रेट मुभी, झनै ग्रेटर पर्फर्मेन्स, त्यो बेलामा चलिरहेको नेपाली मुभीभन्दा डिफ्रेन्ट, अनि हाम्रो फर्स्ट इन्टरनेट सेन्सेसन भएको यो सङ।
पारी त्यो डाँडामा घेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न।
अनि स्टार्ट हुन्छ एउटा ड्रिम सिक्वेन्स, अनि हामी पनि जान्छौँ निरज महर्जनको संसारमा। डिरेक्टर निरज महर्जनको स्टोरी, स्क्रिन प्ले एन्ड डायलगमा बनेको रेशम फिलिलीको नेक्स्ट फ्रेन्चाइज फेरि रेशम फिलिली कस्तो छ त? आउनुहोस्, let's review it together. फेरि रेशम फिलिली is एउटा social drama with the comedy as a base. Story teller Niraj महर्जनले फेरि रेशम फिलिलीको स्टोरीमा दुबई जाने भनेर काठमाडौँबाट फर्किएर आएको रेशमको डिबी पर्छ। अमेरिका हिँड्छु भनेर गाउँबाट निस्केको रेशम, रेशम फिलिलीको स्टोरी जसरी नै डिफ्रेन्ट प्रब्लमहरूमा पर्छन्। अनि फेरि हुन्छ रेशमको फिलिली। अनि निरजले यस मुभीबाट हाम्रो समाजको तीन डिफ्रेन्ट सोसल एस्पेक्ट्सहरूलाई कमेडीको हेल्पबाट पोइन्ट आउट गरेका छन्, जसमा point 3 is a spoiler, so if you wanna skip it, I will let you know. अहिलेलाई फर्स्ट दुई पोइन्ट डिस्कस गरौँ है त। निरजले यस मुभीबाट हाम्रो समाज जहाँ हामीलाई गरिने माया र व्यवहार उनीहरूको फाइदा र बेफाइदासँग डिपेन्ड हुन्छ भनेर देखाइएको छ। तिमीसँग केही नहुँदा हेप्छन्, तिमीसँग फाइदा हुँदा अनि आफ्ना हुन्छन्। यो हाम्रो सोसल प्र्याक्टिसलाई एउटा स्ल्यापस्टिक कमेडीको साथमा मिरर देखाइएको छ। दोस्रो पोइन्टमा चाहिँ डिभी परेर अमेरिका जान लागेको रेशमबाट निरोजले हाम्रो नेपाली समाजमा विदेश जानप्रतिको मोह पनि सोकेस गर्न खोजेका छन्। कोही रहरले जान्छन् त कोही करले। विदेश जानुभन्दा अगाडि मलाई आइफोन ल्याइदे, मलाई यो ल्याइदे, मलाई त्यो ल्याइदे जस्तो सोसल प्र्याक्टिसलाई पनि एउटा तरिकाले प्रेसर हो भनेर पनि देखाइएको छ।
America, America, America!
अब आयो थर्ड पोइन्टको पालो। अब मैले यो ग्रिनलाई रेड नभएसम्म तपाईँले मलाई म्युटमा राख्न सक्नुहुन्छ। Okay, 1, 2, 3. Okay, third point and the spoiler is this movie also talks about homosexuality. अनि अहिले नेपाली गभर्मेन्टले म्यारिज राइट्स दिए पनि हाम्रो घर समाजमा अझै पनि LGBTQ+ कम्युनिटीका मान्छेहरूलाई एक्सेप्ट गरेका छैनन्। अझै पनि उनीहरू घर र समाजमा भिन्न ट्रिटमेन्ट हुन्छ भन्ने सोकेस गरेका छन्। अनि मेरो हिसाबले यस टपिकलाई जस्टिस पनि दिएका छन्। जबरजस्ती फनी रूपमा देखाउनु भन्दा पनि सेन्सिटिभ वेमा प्रेजेन्टेड गरेका छन्। Brownie points for getting this right. अब ग्रिनबाट रेड भइसक्यो, अनम्युट गर्दा हुन्छ है त। निरजको रेशम फिलिलीमा तपाईँले धेरै नै कुराहरू प्रेज गर्न सक्ने मौका पाउन सक्नुहुन्छ। अहिलेको टाइमलाई रिप्रेजेन्ट गर्ने एउटा इम्पेकेबल स्टोरी छ, कल्चरल अप्रोप्रिएट पनि छ। मुभीका सबै क्यारेक्टरहरू वेल रिटन र डिस्टिङ्क्ट छन् अनि सबैलाई साइन हुने मौका पनि दिइएको छ। पर्फर्मेन्स बबाल नै छ, स्क्रिन प्ले इफेक्टिभ रूपमा प्रेजेन्टेड छन्, कस्ट्युमहरू क्यारेक्टर अप्रोप्रिएट छन्, साउन्डमा कम्प्लेन नै छैन, म्युजिक त भन्नै नै पर्दैन, अहिले भाइरल नै भइरहेको छ। झन् स्टार कास्टको त कुरै नगरौँ। निरोज महर्जनको फेरि रेशम फिलिलीमा 2015का रेशम फिलिलीको कास्टबाट विनय श्रेष्ठ, कामेश्वर चौरासिया, शिशिर बाङदेल अनि लक्ष्मी गिरी पनि छन् भने नयाँ कास्टमा सुपुष्पा भट्ट, निशा, रविन्द्र झा, मेक्सम गौडेल, महेश त्रिपाठीको साथसाथै टन्ने कास्टमा एड गरिएको छ। विनय श्रेष्ठले रेशमको रोलमा आफू पर्फेक्ट कास्ट हो भनेर फेरि प्रुभ गरेका छन्। फर्स्ट पार्टमा विनयको पर्फर्मेन्स सोझो हो कि अलि रिटार्डेड हो भनेर बेला बेलामा फ्लक्चुएट देखिन्थ्यो भने यो टेकमा चाहिँ एउटा ग्रोथ एन्ड क्ल्यारिटी देखिन्छ। 2018को रोमियो एन्ड मुना पछिको लामो ब्रेकपछि विनयले एउटा दमदार पर्फर्मेन्स प्रेजेन्ट गरेका छन्। कामेश्वर चौरासिया हरियाको रोलमा बब्बाल नै छ। फेरि रेशम फिलिलीमा पार्ट 1 जसरी नै कामेश्वरको ट्यालेन्ट र इनर्जीका भण्डार हुन् भनेर फेरि प्रुभ गरेका छन्। एउटा पर्फर्मेन्स ड्रिभन रोलमा कामेश्वरले सबैलाई हँसाउन सफल भएका छन्। मुभी सिद्धाएर निस्किँदा तपाईँलाई यो क्यारेक्टर पक्कै पनि मनपर्नेछ।
कष्टहरणम मित्रावतारम फेरि मेरो जीवनम पधारणम।
मेरो जिन्दगीको रावण कलियुगमा हनुमान रावणसँग गलत सङ्गतमा छ।
शिशिर बाङदेल डोर्जे डन एउटा स्ट्रगलिङ डनको रोलमा इफेक्टिभ छ। अनि मेरो फेभरेट क्यारेक्टर लक्ष्मी गिरी रेशमको आमाको क्यारेक्टरमा फियर्स छिन्। पार्ट 1बाट पार्ट 2मा आउँदा आमाको आर्क एउटा सोझी गाउँमा बस्ने आमाबाट फाइटर एन्ड लिडर भएर सोकेस गरिएको छ। More power to her. Similar रोलमा 100 चोटि खेले पनि लक्ष्मी गिरीको पर्फर्मेन्स बिलिभेबल छ। सुपुष्पा भट्टले नेपाली मुभी इन्डस्ट्रीमा मुनारको रोलबाट डेब्युट गरेकी छिन्। एउटा सिंहिनी जस्तो पर्सनालिटी भएको, आफ्नो बुवा पनि डराउने छोरीको रोलमा सुपुष्पा एउटा डेब्युटेन्ट एक्टर भए पनि पर्फर्मेन्स राम्रो दिएकी छिन्। अनि मुभीमा सुपुष्पाको रोलको लागि कस्ट्युम एरियामा पनि वर्क गरिएको देखिन्छ।
कहिले जान पाउँछु म अमेरिका, हँ?
निर्विक्रम शाह एउटा स्ट्रङ हेड अफ the फ्यामिलीको रोलमा पर्फेक्ट कास्ट देखिन्छ। रविन्द्र झा दानीरामको रोलमा चाहिने जति पर्फर्मेन्स दिएका छन्। महेश त्रिपाठी पुष्पाको रोलमा पर्फर्मेन्स अप्रिसिएबल नै छ। फेरि रेशम फिलिलीको वान अफ the toughest रोलमा महेशले यस रोललाई सेन्सिटिभ तरिकाले नै अप्रोच गरिएको देखिन्छ। अनि अर्को सही पर्फर्मेन्समा हाम्रो कमेडी च्याम्पियन सिजन 1का विनर म्याक्सम गौडेल हजमोलाको रोलमा पनि देख्न सकिन्छ। हजमोला क्यारेक्टर आफै डिफ्रेन्ट बलिउड कमेडीबाट इन्सपायर भएको क्यारेक्टर देखिए तापनि म्याक्सम गौडेलले पर्फर्मेन्स उत्कृष्ट देखिएको छ।
आकाशमा उड्ने त्यो प्लेन।
सबैको पर्फर्मेन्स राम्रो भए पनि फेरि रेशम फिलिलीमा केही कमी लाग्न सक्छ। तपाईँलाई फर्स्ट हाफको पेसिङ अलि स्लो छ जस्तो हुन्छ, एडिटिङ अलिक क्रिस्प छैन जस्तो फिल हुन सक्छ। कुनै बेला मुभीले एड्रेस गरिरहेको कम्युनिटीलाई स्टेरियोटाइप अनुसार प्रेजेन्ट गरिरहेको हो कि जस्तो पनि लाग्न सक्छ। अनि मलाई खड्किएको चाहिँ यस मुभीको एन्डिङ हो। No, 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 I'm not saying यस मुभीको एन्डिङ नराम्रो छ, but what I'm trying to say is रेशम फिलिली सुरु भएकोदेखि नै भ्युवरहरूलाई हँसाइ नै रहेको हुन्छ अलमोस्ट हरेक सिनमा। तर जब क्लाइम्याक्स आउँछ अनि हामी एज अ भ्युवर रेडी पनि हुन्छौँ कि पेट मिची मिची हाँस्नलाई, तर यस मुभीले भ्युवरहरूलाई त्यहाँसम्म लग्दै लग्दैन। So this movie is the best foreplay you ever had, but without a climax, किनकि त्यो climax one of your best climax हुनको लागि it need to be wild and crazy, so good it hurts. तर यस मुभीले त्यहाँसम्म लग्दै लग्दैन। सो ओभरअल समरीमा भन्नुपर्दा यदि तपाईँलाई आयुष्मान खुरानाको जस्तै सोसल सटायर भएको कमेडी मनपर्छ भने तपाईँले पक्कै पनि निरज महर्जनको फेरि रेशम फिलिली छुटाउनै हुँदैन। So out of 1 to 10, Niroj महर्जनको फेरि रेशम फिलिली इज। 2072 सालमा रेशम फिलिलीको रिलिजले नेपालमा भूकम्प नै आएको थियो। के यसपालि पनि फेरि रेशम फिलिलीले नेपाली मुभी इन्डस्ट्रीमा अर्को भूकम्प लिएर आउला त? वेल, मेरो साइडबाट चाहिँ बेस्ट विसेस छ है।
मुक्तिनाथ जाने, दर्शन गर्ने, त्यहाँबाट सिधै फेरि रेशम फिलिली हेर्न जाने।
बुझ्यो?
Anyways, thank you for watching my video. यस भिडियो पछि कुमार कटेलको लाज सरमको रिभ्यू पनि आउँदैछ। Stay tuned. Till then, follow my YouTube channel हामी इन्टरटेनमेन्ट। यदि तपाईँलाई पनि म जस्तै नेपाली मुभीहरू हेर्न रुचाउनुहुन्छ भनेदेखि मैले यस भिडियोमा इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, डिएम गर्नुहोला and let's talk about Nepali movies. This is Hami Entertainment. I am Nirmal Shrestha and thank you for stopping by.